नभएको बेलामा विद्युत प्राधिकरण उहाँ अध्यक्ष हो है फेरि, तपाईँ नभएको बेलामा विद्युत प्राधिकरणमा कार्यालय बनाएर अध्यक्षको चाहिँ कार्यकक्ष बनाएर उहाँ बस्नु भएको थियो। कति इरिटेट गरेको तपाईँले?
त्यो त उहाँलाई नै सोध्नुहोस् अब किन चाहिँ त्यति इरिटेसन हरेक टाइममा हरेक पटक उहाँले चाहिँ प्राधिकरणको एमडी कसरी हटाउने बाहेक उहाँले 9 महिना त एमडी हटाउने प्रपञ्चमै बिताउनु भयो नि। यो किन पिपिए उ गरेन भने यो आइपिपीहरूलाई सोध्नु न, यो पिपिए किन भएन, यो उहाँहरूको इस्युहरू छन्, आरसिओडीदेखि के के इस्युहरू छन्, त्यो बोर्डले नीतिगत निर्णय गर्नुपर्ने होइन। बोर्डमा चाहिँ 2 महिना 3 महिनासम्म बोर्डै नबस्ने भएको निर्णय पनि दुईवटा दुईवटा निर्णय उहाँले आफैले चाहिँ रद्द गरिदिने होइन, उल्टो मलाई बोर्डको निर्णय लागू गरेन भन्ने
त्यहाँ त आउँदैछु। तर त्यो अगाडि जस्तै तपाईँ कर्मचारी सरुवा गर्न पनि नमान्ने, उहाँले भनेको कर्मचारी नियुक्त गर्न पनि नमान्ने, उहाँले भनेको ठेक्का दिन पनि नमान्ने, उहाँले फलानै कम्पनीलाई दिनुपर्छ यतिसम्म विषय आयो। ऊर्जा मन्त्रालयभित्रै चेक बाँडिएको प्रसङ्ग पनि आएको थियो होइन?
त्यो मेरो अन्तर्गत थिएन, अन्तै थियो
ऊर्जा मन्त्रालयमा। म ऊर्जा मन्त्रालय नै भनिरहेको छु नि। त्यसो भएर तपाईँ चाहिँ मन्त्रीले दिएको निर्देशन तपाईँलाई दबाब लाग्यो, त्यो गैर कानुनी थियो, त्यो भएर मान्नु भएन?
यस्तो, म रहेसम्म विद्युत प्राधिकरण अहिलेको अवस्थामा आउनुमा मेरो पनि कन्ट्रिब्युसन छ, आम कर्मचारीको कन्ट्रिब्युसन छ, मन्त्री, प्रधानमन्त्री, पहिलाका सरकार सबैको कन्ट्रिब्युसन छ। जुन बेला मलाई कार्यकारी निर्देशक बनाएर ल्याउनु हो पुष्पकमल दाहाल प्रचण्डले, त्यो बेला मलाई राइट म्यान भनेर सेलेक्सन गरेर ल्यायो नि, जनार्दन मन्त्री हुनुहुन्थ्यो, उहाँले सेलेक्सन गरेर ल्यायो नि। अब मलाई राइट म्यान भनेर ल्याइसकेपछि मैले पनि त राइट म्यान छान्नु पऱ्यो नि त, छान्न पाउनु पऱ्यो नि। राइट म्यान मैले नछानेको भए, तलको कर्मचारीहरू त्यस्तै गलत मान्छेहरूलाई प्रमोसन गरेको भए आज चाहिँ यो अवस्था आउँथ्यो। त्यो संस्था चलाउने भनेको त अब 10 तहसम्मको सरुवा चाहिँ अहिले सबै चाहिँ बोर्डले गर्ने भनेर ल्याउनुहुन्छ, सम्पूर्ण प्राधिकरणको चाहिँ एमडीको अधिकार चाहिँ बोर्डमा ल्याउने भन्नुहुन्छ।
तपाईँलाई खुट्टा बाँधिदिने।
अब मन्त्री कार्यकारी भइदिए भइहाल्यो नि त, एमटी त्यो त
मन्त्री बुझ्नु पर्यो, त्यो चाहिँ उहाँ पदेन अध्यक्ष हो क्या?
पदेन अध्यक्ष हो। अधिकारलाई डेलिगेसन गर्ने होइन कि अधिकारलाई केन्द्रीकृत गर्न खोजेपछि त त्यो संस्था त डुब्छ। त्यो मैले गर्न नदिएकै हो, मैले जथाभावी सरुवा हुँदैन हुँदैन भनेकै हो। किनभने गलत मान्छेलाई गलत ठाउँमा राख्यो भने त्यो संस्था त डुबिहाल्छ, एकैछिनमा डुब्छ नि होइन। त्यो चेन अफ कमान्ड मेन्टेन गर्नुपर्छ होइन। चेन अफ कमान्डमा बसेको छ मेरो कर्मचारी साथीहरू, चेन अफ कमान्ड बिगार्न खोज्नुभयो उहाँहरूले होइन। मन्त्रालयमै डिएमडीहरू डाइरेक्टरहरूलाई बोलाएर यो कुलमान घिसिङले।